स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
के साथीहरू, तपाईहरू पनि ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा पास भई ट्रायलको प्रतीक्षामा बस्नुभएको छ भने आजको भिडियो तपाईहरूलाई एकदम युजफुल हुनेछ। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा जानकारी लिएर आएको छु। साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई चाहिँ हालै नेपाल यातायात व्यवस्था विभागले ल्याएको दुईटा अपडेटको जानकारी लिएर आएको छु। साथीहरू, हालै नेपाल यातायात व्यवस्था विभागले ट्रायल सम्बन्धी नयाँ अपडेट जारी गरेको छ, जसमा चाहिँ योभन्दा अगाडि तपाईहरूले फर्स्ट टाइम ट्रायल दिँदा ट्रायलमा फेल हुनुभएको खण्डमा तपाईहरूले 90 दिनभित्र फेरि दुईचोटि ट्रायल दिन पाउनुहुने थियो। अर्थात् 3 महिनाभित्र तपाईहरूले तीनचोटि चाहिँ ट्रायल दिन पाउनुहुने थियो भने 3 महिना क्रस गरिसके पछाडि तपाईहरूले फेरि ट्रायल दिन पाउनुहुने थिएन भने हालै चाहिँ 18 महिना थपिएको छ। 3 महिना नभइकन 18 महिनाभित्रसम्म तपाईहरूले तीनचोटि ट्रायल दिन सक्नुहुनेछ। नोटिस पनि यहाँ स्क्रिनमा तपाईहरूले देख्न सक्नुहुनेछ। नोटिसमा पनि तपाईहरूले देख्न सक्नुहुनेछ। यदि तपाईहरू आफ्नै मोबाइल ल्यापटपबाट नोटिस हेर्न चाहनुहुन्छ भने चाहिँ सबभन्दा पहिला तपाईहरू आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेका कुनै पनि ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गई dotm.gov.np लेखेर सर्च गर्नुहोला। सर्च गरिसके पछाडि तपाईहरू स्क्रोल डाउन गर्दै मुनि जानुहोला। मुनि तपाईहरूले त्यहाँ देख्न सक्नुहुनेछ सूचना र गतिविधि। त्यस्तै गरी त्योभन्दा मुनि तपाईहरूले सवारी चालक अनुमति पत्र सूचना भनेर देख्न सक्नुहुनेछ। त्यसमा गएर तपाईहरूले क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि तपाईहरूले पिडिएफ फाइल देख्न सक्नुहुनेछ। त्यो पिडिएफ फाइललाई तपाईहरूले डाउनलोड गर्नुहोला र त्यो पिडिएफ फाइलमा दिएको सूचना तपाईहरूले राम्रोसँग हेर्न सक्नुहुनेछ। साथीहरू, त्यस्तै गरी नेपाल यातायात व्यवस्था विभागको नयाँ अपडेट रहेको छ। साथीहरू, हालै चाहिँ ट्रायलमा तपाईहरू पार्टिसिपेन्ट हुनुहुन्छ भने त्यस्तो अवस्थामा सानो सानो मिस्टेक भएको खण्डमा पनि तपाईहरू ट्रायल फेल हुनेछ र भने हालै वैशाख पछाडि यो लागू हुन्छ भनिरहेको छ। नम्बरिङका आधारमा तपाईहरू ट्रायल पास या फेल गर्ने योजना बनाइरहेको छ। वैशाख पछाडि यो लागू हुन्छ भनिरहेको छ नेपाल यातायात व्यवस्था विभागमा, जसमा तपाईहरूले पास गर्नको लागि 60 अङ्क ल्याउनु पर्ने हुनेछ। 100मा तपाईहरूले 60 अङ्क लिएर आएकोमा चाहिँ तपाईहरूले पास गर्न सक्नुहुनेछ र यो नम्बरिङका आधारमा भयो भने धेरै साथीहरू ट्रायल चाहिँ पास गर्न सक्नुहुनेछ। अहिलेको अवस्थामा भने सानोभन्दा सानो मिस्टेक भएको खण्डमा पनि फेल गरिरहेको छ। सो साथीहरू, यो नियम चाहिँ लागू भएको खण्डमा चाहिँ धेरैभन्दा धेरै साथीहरू चाहिँ ट्रायल पास गर्न सक्नुहुनेछ। साथीहरू, आजको अपडेट यही रहेको छ। आशा गर्छु तपाईहरूलाई यो भिडियो मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै आज यहाँ बिदा लिँदैछु। आजको लागि यति नै। बबाई, जय नेपाल।